बुहारी, आमा खोइ त?
मलाई के थाहा, तपाईँको बुढी तपाईँलाई नै थाहा होला। घरि बुढाले बुढी सोधेछ, घरि बुढीले बुढा सोधेछ। होइन, म तपाईँहरूको कोठालो हो कि क्या हो? मलाई थाहा छैन।
के भयो, किन रोकी? हामी गाउँ छोडेर आएदेखि त कहिल्यै खुसी छैनस्, सधैँभरि तेरो आँखा ओभानो देख्दिनँ म त। के भयो तँलाई?
छोरा मरेको कुरा सुनेर गाउँमा भएको श्री सम्पत्ति सबै बेचेर आइयो। अहिले त मलाई पछुतो लागिरहेछ बुढा। बरु हजुरले मान्नुहुन्छ भने आफ्नै गाउँ फर्क्यौँ।
अनि के भने कि तैँले? कुन मुख लिएर त्यो गाउँमा जाने? हँ, जग्गा जमिन केही बाँकी छैन। मेरो त त्यो गाउँमा जाने हिम्मत छैन। तँलाई भयो चाहिँ के?
खै के भयो के भयो, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। मेरो मन त एकदम अल्तालिता छ।
यसरी मन डुलाएर हुँदैन बाबे, मन कठोर गरेर भए पनि छोरा नातिको मुख हेरेर बाँकी जिन्दगी जिउन सिक्नुपर्छ।
छोरा नाति त ठिकै हो, बुहारीको व्यवहारले त मलाई यो घरमा एकछिन पनि बस्न मन छैन।
के गरी बुहारीले?
हिँड्नुहोस्, पछि भन्छु।
बिहान आँखा मिच्दै उठेदेखि बेलुका नसुतेसम्म ढाड दुखुन्जेल काम गर्नुपर्छ। जति राम्रो गरे पनि देख्ने होइन। यसो काम सघाउलिन् कि भन्यो, गरेको काम पनि बिगारेर दिक्क बनाइसकिन्। यिनीहरूको बेहोरा देख्दा त वाक्कै लागिसक्यो मलाई। केही न केही नगरी भएन। हेलो, कविता भन त।
हेलो सविता, के गर्दैछस्?
के गर्नु यार, मलाई त यो बुढाबुढीले दिमागै खराब गराइसके।
ल हो र, ल त्यसो भए तुरुन्त मेरो घरमा आइहाल त।
कतिखेर भेट्ने भन त?
अहिले नै आइहाल न।
ल ल हुन्छ, म आइहालेँ।
लिनुहोस् पानी, घाँटी घ्यार घ्यार भइरहेछ, पिउनु।
ए, पानी त चिसो रहेछ। एक कप दुधको चिया मिठो खानु मन लागेको थियो।
दुधको चिया त मलाई नै खानु मन लागेको थियो, के गर्नु, बनाउनु आउँदैन।
बुहारी माथि गएकी छ क्यारे, आएपछि बनाउली नि भन न। बुहारी, एक कप चिया बनाएर ल्याइदिए हुन्थ्यो।
चिया खान नपाएर तपाईँहरू मर्नुहुन्न। म विशेष कामले बाहिर जाँदैछु, मेरो दिमाग खराब नगराउनु। फेरि जान्ने भएर त्यहाँ ग्यास बालेर घरै डुङ डुङ गराउने पारेर राख्ने होइन नि। काम सघाउने बेलामा चाहिँ एउटा सिङ्गो भाँच्नु छैन, खानालाई चाहिँ रोजी र छाडी चाहियो।
कस्तो वचन लाएर गई सुन्नुभयो? छोरालाई यस्तो कुरा भन्यो भने विश्वासै गर्दैन। मलाई त यसको वचनले मेरो मन सिसा जस्तो भएको छ।
भइगयो नि त, यति सानो कुरामा ठुलो रणाको किन निकाल्नु पर्यो? हामीले एक कप चिया नखाँदै मर्दैनौँ क्यारे।
अब बुहारीलाई कामको हतार होला, बाहिर गई। चुप्प लाग्न, हामीले सदा केही बिग्रिँदैन क्या।
कुरो चियाको मात्रै होइन बुढा, हामीलाई त यो बुहारीले दुश्मन जतिकै ठानेर पाइलो खेदो खन्छ।
त भइगयो नि त, यति सानो कुरामा ठुलो रणाको पार्नु हुँदैन क्या। चुप्प लाग, बुहारीसँग मुखमुखी लाग्दा आफै नै हलुका हुन्छ। तँलाई चिया नै खानु मन लाग्यो होइन? ल ल गएर बाहिर गएर चिया मात्रै होइन, के के खानु मन लाग्छ खा ल।
भइगयो, हाम्रो रुममा दुई तिनवटा स्याउ छ, त्यही खाम्ला। लिनुहोस्।
नमस्कार हजुर।
त्यत्राको नमस्कार। म तँलाई खोज्दै हिँडेको थिएँ।
किन रे हजुर?
किन होला भन्छस् अझ? लात्ताले छातीमा भक्क हानिदिन्छ नि थाहा पाउँछस्। होइन, कस्तो कठोर मन रहेछ तेरो। ऋण तिर्न परिजाओस्, अनुहार शुद्ध देखाएर हिँड्नुहोस् गाउँमा। मेरो ऋण तिर्नु पर्दैन?
तिर्दैन भनेको कहाँ कुरो हजुर, बिस्तारै तिरौँला नि।
बिस्तारै तिरौँला रे। पैसा दिएको पनि 10-10 वर्ष भइसक्यो। तँलाई पैसा फिर्ता माग्न आउँदा आउँदै मेरो जुत्ता फाटिसक्यो। अब पनि ऋण तिरिनस् भने तेरो घरको छानो नरहला, याद गर। सुतिरहेको बाघलाई लौरोले ठोसेर उठाउने काम नगर तँ नागले।
कति न 15-20 वर्ष भए जस्तो कुरा गर्छन् बा, भर्खर 10 वर्ष त भएर छ नि। त्यसै फर्काएर जान्छु।
सविता आइपुगेस्?
अँ आएँ।
ल आइज बस।
किन तैँले त आज घरमै बोलाइस् त?
ल हेर, किन घरमा बोलाइस् त भन्छ। झन् उसलाई उहाँ घरमा सासू ससुराले वाक्क दिक्क पारे होला भनेर एकछिन भयो नि मुड फ्रेस हुन्छ भनेर यहाँ बोलाएको।
त्यही त भने, हेर्न कविता, के गर्ने होला अब? मलाई त ती बुढाबुढीले दिमागै खराब गराइसके।
के खान्छस्? चिसो खान्छस् कि कफी?
मान्छेलाई के के पिर परेको बेलामा के खान्छेस् भनेर सोध्छे। बरु मेरो समस्याको समाधान गर्न के गर्ने होला? कुनै आइडिया सिकाइदे न।
सुन सविता, तँलाई जुन समस्याले पिरोलिरहेको छ नि त्यो समस्याको समाधान गर्ने उपाय मसँग छ, तर तैँले अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्छ नि।
मैले त कुरा बुझिनँ नि,
कुरा एकदम सिधा सिधा छ। तँलाई तेरो सासू ससुराले वाक्क दिक्क पारेका होइनन्? हो, तिनीहरूलाई अब घरबाट निकालिदिए। समस्याको समाधान यही त हो नि।
के कुरा गर्छ यो? कहाँ पठाउने, कसरी पठाउने? गाउँमा भएको सबै जग्गा जमिन बेचेर घर किन्नलाई पैसा हालिदिएका छन्, पठाउने चाहिँ कहाँ?
वृद्धाश्रम।
के कुरा गरेको है तैँले?
म एकदम ठिक भन्दैछु, तैँले यो कुरामा अचम्म मानिरहनै पर्दैन। आफ्नो मुटुलाई दह्रो बनाएर यो कदम चाल्नुपर्छ ताकि लट्ठी पनि नभाँचियोस् र सर्प पनि मरोस्। तँ आफै एकचोटि विचार गर न। ल अहिले त तेरो सासू ससुरा तगडा हुनुहुन्छ, हिन्डुल गर्न सक्नुहुन्छ, आफै खान सक्नुहुन्छ। पछि गएर केही जानी बिरामी हुनुभयो भने, थला पर्नुभयो भने उहाँहरूलाई तैँले स्याहार गरेर बस्न सक्छस्? उहाँहरूको दिसा पिसाब सोरेर बस्न सक्छस्? एकचोटि ठन्डा दिमागले सोच त। हो, यस्तै हुन्छ भनेर मैले मेरो सासू ससुरालाई बेलैमा वृद्धाश्रम लगेर छोडिदिएकी। अहिले हेर त, ए मलाई कति आनन्द छ, कसैले केही भन्छ भने चिन्तै छैन। ल मसँग भएको उपाय यही हो, बाँकी तेरो विचार। सविता, यसमा यति धेरै सोचिरहनु पर्ने के छ र?
सोच्नु त परिहाल्यो नि कविता, बाआमालाई वृद्ध आश्रमसम्म पुर्याउने कुरा सानो होइन नि। त्यही माथि मेरो छोराले बाआमा भनेपछि हुरुक्कै हुन्छ। यो त अलि सम्भव छैन, अरू कुनै उपाय सोच न।
किन सम्भव छैन? मजाले सम्भव छ।
कसरी?
तर तैँले अलिकति नाटक गर्नुपर्छ। दया माया पाप धर्म भन्ने कुरो यस्तै हो, सबै कुरा बिर्सिने र आफू खुसी हुन खोज्ने। तैँले मैले भनेको कुरालाई बुझेर आफ्नो कदम अगाडि चालिस् भने नि तैँले होइन, तेरो बुढो राजुले नै आफै उसको बाबुआमालाई लगेर वृद्धाश्रम छाडिदिन्छ। तर तैँले यो चाल चाहिँ आजैदेखि नै चाल्न सुरु गर। एकचोटि ठन्डा दिमागले सोच त, तेरा त्यो किचकिचे सासू ससुरा वृद्धाश्रम गएपछि तँलाई कति आनन्द हुन्छ होला।
तेरो सासू ससुरा पनि वृद्धाश्रममा पो हुनुहुन्छ?
तर सुन्न, तैँले यो कुरा चाहिँ कसैलाई पनि नभन्ने। आफ्नो जन्म दिने बाबुआमा त उहाँ दुःख पाएर कस्तो बिजोग भएर बसिरहनु भएको छ, म चाहिँ यहाँ अर्काको बाबुआमाको दिसा पिसाब स्याहारेर बस्छु त, त्यही भएर मैले वृद्धाश्रम हालिदिएको। ल, मैले गरेका कुराहरू सबै तँलाई मैले बताएकी छु, त पनि त्यस्तै गर्न सुरु गर।
ल हुन्छ, म कोसिस गरौँला।
के को कोसिस हो र? कोसिस होइन, अब तैँले तेरो सासू ससुरालाई जसरी भए पनि वृद्धाश्रम लगेर छोड्नै पर्छ। बरु यसको लागि मैले तँलाई के सहयोग गर्नुपर्छ भन्, म गर्न तयार छु।
तेरो साथ पाएँ भने त यतिको आँट गर्न सकिहाल्छु नि म पनि। ल अहिले म जान्छु है।
बस न, म खसीको मासु ल्याएर परपरी भुट्छु अनि खाएर जालिस्।
भो अहिले नखाउँ, पछि आउँदा खाउँला। अहिले जान्छु ल।
ल ल,
ल राम्रोसँग बस।
फोन गर्दै गर है, बाँकी कुरा फोनमै गरौँला।
तँलाई मात्र आउँछ लुकामारी खेल्न? होइन है, कति दिन चल्छ लुकामारी खेलेर? मेरो पैसा तिर्नु पर्दैन?
तिर्ने हो।
कहिले?
तपाईँको पैसा मैले 3 महिनाभित्रमा तिर्छु। मलाई स्कुलमा पिउनको जागिर लगाइदिनु न।
ए यत्रो लगाइन्छ तँलाई पिउनको जागिर। भोट कसलाई हालेको रे भन् त? मैले बिर्सेको छु। भोट हाल्ने बेलामा अर्को पार्टीलाई हाल्ने, तँलाई जागिर मैले लगाइदिनु पर्ने।
ए, तपाईँ मसँग रिसाउनुको कारण यो पो हो?
चुनावको बेलामा विपक्षको पार्टीको झन्डा बोकेर हिँडेको थिइस्, जम्मा हामीले एक भोटले जित्यौँ। हारेको भए के हुन्थ्यो तँलाई थाहा छ? अझ नोकरी चाहियो रे, त्यो पनि पिउनको। त्यति बेला सोच्नु पर्दैन? भोट हाल्ने बेलामा अर्को पार्टीलाई हालिस्, अहिले आएर मलाई भन्छस्? अरू कुरा मलाई केही थाहा भएन। त्यो मैले दिएको पैसा छिटो फिर्ता गरिनुहोस् भने तँलाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। यो मेरो अन्तिम चेतावनी हो।
पछि गएर केही जानी बिरामी हुनुभयो भने, थला पर्नुभयो भने उहाँहरूलाई तैँले स्याहार गरेर बस्न सक्छस्? उहाँहरूको दिसा पिसाब चोरेर बस्न सक्छस्? एकचोटि ठन्डा दिमागले सोच त। तैँले मैले भनेको कुरालाई बुझेर आफ्नो कदम अगाडि चालिस् भने नि तैँले होइन, तेरो बुढो राजुले नै आफै उसको बाबुआमालाई लगेर वृद्धाश्रम छाडिदिन्छ।
ए खानुस् स्याउ। नातिले पनि ठन्क्यो होला, सुतिसकेछ। अँ साँच्ची राजु पनि त आउने बेला भइसक्यो नि।
आउँछ नि, आउँदै होला। बरु बुहारी पो कता गयो? यत्रो जागी छैन।
त्यही त भने कहाँ गएको थियो उसले त?
ल हेर्नुहोस् त, नाम लिने बित्तिकै टुपुलुक्क आइपुग्यो। कति लामो आएछ त हाम्रो छोराको।
अनि यो आइ पनि मेरो आमा र बुवालाई नै लागोस्।
ल बाबु स्याउ खा।
ल अनि आमा सबिता खोइ त?
हेर्नु बाबु, केही पनि नभनिकन बाहिर निस्के कि अहिलेसम्म आएकी छैन भने।
ल कहाँ गइछ त?
खै बाबै, कता हिँडेकी हो कता गएकी हो हामीलाई त केही पनि थाहा छैन। अब केही सोध्नै हुँदैन, ओठे जवाफ लगाइहाल्छ। तेरो बुढीसँग बोली साध्य भए पो।
तपाईँ पनि धेरै नबोल्नुहोस् के, चुप लाग्नुहोस्।
भएकै कुरो गर्दा त हो नि।
सबिता कहाँ गएर
कहाँ जानु नि, घरको किस्ता बुझाउनु गएको।
किस्ता? होइन, अस्ति भर्खरै तिरे जस्तो लाग्छ त मलाई। महिना पनि कति कालो बित्छ।
यो किस्ता भने के?
किस्ता भनेको यो घर किन्ने बेलामा पुरा पैसा नभएर अलिकति ब्याङ्कबाट लोन निकालेको थियो बुवा, अनि त्यो चाहिँ हामीले महिना महिनामा तिर्ने गरेको गर्छौँ, त्यसैलाई किस्ता भन्छ।
ए त्यसो भए यो घर हाम्रो होइन भनेपछि हामी भाडामा बसेका छौँ
त्यस्तो पनि होइन बा, तपाईँले विषयको कुरा बुझ्नुहुन्न, बिस्तारै बुझ्दै जानुहुन्छ। ल म कपडा फेर्न गएँ, तपाईँहरू आउनुहोस् है भित्रै।
है। यो हो के हो, मैले त बुझ्नै सक्दिनँ। जे होस्, हामीलाई बुढेसकालमा बिचल्ली नबनाए हुन्थ्यो।
ए हामीभन्दा जान्ने बुझ्ने छोरो छँदैछ, किन चिन्ता गर्नुहुन्छ? छोरोले बुझेरै त गरे होला नि। छोडिदिनुहोस्, हिँड्नु भित्र जाउँ।
कोठामा पनि छैन, कहाँ गएछ सबिता? होइन, हाम्रो घरको किस्ता तिर्न त अझै 10 दिन बाँकी छ, तिमी किस्ता तिरेर आएकी भन्छौ, कुन चाहिँ घरको किस्ता तिरेर आयो तिमीले? किन बोल्दैनौ? कहाँ गएर आएकी? नडाटी भन त।
तपाईँलाई सबै कुराको खोजनीति किन चाहियो?
होइन, कस्तो कुरा गरेकी तिमीले? तिमी मेरी श्रीमती हौ, तिमी कहाँ जान्छौ के गर्छौ त्यो सबै जानकारी मलाई चाहिन्छ, बुझ्यौ? अझ खोज्ने किन चाहियो रे? मसँग बिहे गर्नुभन्दा पहिला तिमी कसैको छोरी थियौ, तर अहिले यो घरको बुहारी हौ। बुहारी भएपछि जे पाए त्यही गरेर मन परी गरेर चाहिँ पाइँदैन, यति कुरा हेक्का राख।
ए मैले मनपरी गरेको? मैले मनपरी गरेको भए यति ठुलो सहरमा यति ठुलो घर हुँदैन थियो हाम्रो। मनपरी मैले चाहिँ होइन, तपाईँको बाबाआमाले गर्नुभएको छ, बुझ्नुभयो?
मेरो बाबाले के मन परी गर्नुभएको छ र?
म त मुख सम्हालेर बोलाउला, तर तपाईँको आमाको मुख चाहिँ तपाईँले कसरी बन्द गर्नुहुन्छ?
सबिता, अनि त्यसले भन्न खोजेको कुरा के भन त?
एकछिन एकछिन, किन यसरी आवेगमा आउनुभएको हजुर? शान्त भएर पनि कुरा गर्न सकिन्छ त। मलाई पनि थाहा छ आफ्नो बाआमालाई कसैले नराम्रो भन्दा चित्त दुख्नु स्वाभाविकै हो, तर आफ्नो मनलाई गाँठो बनाएर दिमागलाई शान्त बनाएर सुन्न सक्नुहुन्छ भने सुन्नुहोस्, कुरा अलि गहिरो छ। हे भगवान्, सुन्नेलाई भन्दा भन्नेलाई गाह्रो भयो। मैले त सोच्न पनि सकेकी थिइनँ हाम्री आमा यतिसम्म कठोर हुनुहुन्छ भनेर।
सबिता, तिमी मेरी आमामाथि नाना थरी आरोप लगाउँदैछौ।
मैले आरोप लगाउन खोजेकी होइन के बुढा, मैले जे सुने कि त्यही भन्न खोजेकी मात्र हो। अघि म पसल जाँदा थाहा पाएको हाम्रो आमाले त मेडासिट किनेर ल्याउनु भएको छ अरे।
मेडिकलको मान्छेले केलाई भनेर सोद्धाखेरि मान्छेलाई हो, हाम्रो घरको दुई तीनजनालाई पुर्लुक्क नढाली भएको छैन भनेर औषधि लिएर आउनु भएको छ अरे। अब तपाईँ आफै सोच्नुहोस् त, त्यो दुई तीनजना को होला? कि त तपाईँ म अनि हाम्रो छोरा, कि त बा आमा अनि हाम्रो छोरा। मलाई त हाम्रो आमाको दिमागले काम गरिरहेको छ जस्तै लाग्दैन। सहर आएर खाइ नखाइ जोडेको यत्रो घरमा एक दिन पनि राम्रोसँग बस्न नपाइने भयो।
सबिता, होसमा आएर कुरा गर है। मेरी देवी जस्तै आमामाथि तिमीले कसरी यस्तो आक्षेप लगाउन सक्छौ? यदि तिमीले भनेका कुराहरू झुटो साबित भयो भने तिमीलाई नै घरबाट जिन्दगीभरको लागि निकालिदिन्छु, बुझ्यौ? आजको उपरान्त मेरो बुवा आमालाई तिमीले केही नराम्रो भन्यौ भने तिम्रो जिब्रो सिब्रो थुतेर फालिदिन्छु, बुझ्यौ?
अर्को नि खाऊ त बिस्कुट। बाबु, बाबु के भयो? लौ न हेर्नु न,
ए बाबु, अब के हो बाबु?
के भयो? ए राजु, लौ न हेर्नु बाबुलाई के भयो?
हाम्रो आमाले त मिरासु किनेर ल्याउनु भएको छ अरे।